यो डेभलप भएको परिस्थितिलाई आकलन गरेर हामीले हेर्दाखेरि जुन समीकरण माथि बन्यो र हाम्रो पार्टी सरकारमा जाने अवस्था आयो भने हाम्रो पार्टीले जुन क्लजहरू राखेको छ, केही प्रस्तावहरू, केही कुराहरू राखेको छ, त्यो कुराहरू चाहिँ उहाँहरूबाट सम्बोधन भयो भने हाम्रो पार्टी माथि गभर्मेन्टमा पनि हाम्रो साथीहरू चाहिँ हाम्रो नेताहरू पनि सहभागी हुनुहुन्छ। त्यही अनुसारले प्रदेशमा पनि हाम्रो सहभागिता हुनसक्छ।
तपाईँले गण्डकी प्रदेश पनि बागमती प्रदेश पनि मुख्यमन्त्री चाहियो भन्नुभएको छ।
होइन होइन
सभामुख उपसभामुखलाई चित्त बुझाउनको लागि हो।
होइन होइन, अरू कुनै पनि प्रदेशमा हाम्रो माथि अब यो साथीहरूले भन्न त सबै ठाउँमा भन्नु होला, अहिले 7वटा प्रदेशमध्ये 4वटा प्रदेशमा हाम्रो निर्णायक भूमिका छ, निर्णायक सङ्ख्या छ। त्यसले गर्दाखेरि त्यो सङ्ख्या भएको कारणले गर्दा सत्ता समीकरणमा भएको अहिले वर्तमान अवस्थामा हाम्रो भोट चाहिने अथवा हाम्रो साथीहरूको हाम्रो पार्टीको साथ सहयोग चाहिने हो भने बागमती प्रदेशमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको दह्रो दाबी हो।
भनेपछि यहाँले सङ्केत गर्नुभएको हामीलाई सामेल, हामीलाई मुख्यमन्त्री नदिए हामी सरकारमा जाँदैनौँ भन्ने सङ्केत हो।
हामी यो सत्ता लोलुपमा सधैँ छैनौँ, हामी सत्तामा जाने सोचमा पनि छैनौँ, थिएनौँ पनि। अहिले परिस्थिति त्यस्तो आयो जसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी मौका पाउँदा पनि सत्तामा नजाने र सत्ता चलाउन नसक्ने खालको रहेछ भन्ने कुरालाई जवाफ दिनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका त्यस्ता चाहिँ नि साथीहरू छन्, त्यस्ता चाहिँ नि के प्रतिनिधित्व गरिरहेछन्। कुनै पनि अवस्था आउँदाखेरि मुलुकको लागि र जनताको प्रतिनिधित्व गर्नको लागि सक्षम छन् भन्ने कुरा देखाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो कुराको माग गरिरहेछ।
भनेपछि तपाईँहरूले मुख्यमन्त्री नपाए तपाईँहरू सरकारमा सहभागी हुनुहुन्न।
मुख्यमन्त्री नपाए अब यो चाहिँ के भने मैले सबै कुराको तपाईँले भने जस्तै ठ्याक्कै ठ्याक्कै जवाब दिन गाह्रो छ, किनभने पार्टी छ, पार्टीले निर्णय गरेर ल्याउँछ। प्याकेजमा चाहिँ नि सबै कुरा 5 दिनभित्र टुङ्गाउने भन्ने उच्च स्तरीय 5 सदस्यीय कमिटी बनाएको छ, तपाईँहरूले बुझिहाल्नु भएको छ। त्यहीँबाट निर्णय हुन्छ। त्यो निर्णय जसरी आउँछ हामी पार्टीको सदस्य हौँ, हामीले त्यसलाई सिरोपर गर्छौँ।
अब एउटा प्रश्न, यहाँहरूको एजेन्डा त प्रदेश खारेज गर्नुपर्छ भन्ने हो होइन?
एकदम एकदम 100%।
अब मुख्यमन्त्री पनि अब हामी दाबी छ भनेर भन्नुहुन्छ,
यो प्रदेश खारेज मात्रै होइन, प्रदेश खारेज मात्रै होइन, हामी गणतन्त्र पनि खारेज गर्नुपर्छ, यो धर्मनिरपेक्ष पनि खारेज गर्नुपर्छ भन्ने पक्षमा छौँ।
अनि मुख्यमन्त्री बन्ने
र कुनै न कुनै पक्ष, कुनै न कुनै रूपको संवैधानिक राज संस्था यो मुलुकमा आवश्यक छ। हामीले यो संविधान बन्दाखेरि नै त्यसमा हामीले एगेन्स्टमा भोट हालेका छौँ, गणतन्त्रको एगेन्स्टमा। त्यसै गरी चाहिँ सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन, यो वैदिक सनातन हिन्दू राष्ट्र यो मुलुकको पहिचानको लागि पनि आवश्यक छ भनेर भनेका छौँ। यो धर्मनिरपेक्षता खारेज गर्नुपर्छ र संहिता पनि खारेज गर्नुपर्छ। अब रह्यो कुरा संहिता खारेज गर्ने तपाईँहरू आउनु भएको छ भन्ने कुराको सवालमा अहिले पनि म त्यहाँ बोल्दैछु के भने यो संहिताले मुलुक उँभो लाग्दैन, यो संहिता खारेज गर्ने नै हो। तर हामी यहाँ किन आएको भने त्यहाँसम्म पुग्ने यसको हैसियतै छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो स्तरमै छैन, त्यो पहुँचै राख्न सक्दैन भन्ने कुराको सवालमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो पार्टी हो, मुख्यमन्त्रीसम्म हुन सक्ने खालको पार्टी रहेछ। तर यो चाहिँ सही आवाज उठायो भन्ने जनतालाई देखाउनको लागि पनि हामी चाहिँ मुख्यमन्त्रीको पनि दाबी गरिरहेछौँ। यो संहिता हामी करिब करिब यो 5 वर्षभित्रमा खारेज हुन्छ भन्ने कुरामा विश्वस्त छौँ।
मुख्यमन्त्री भएपछि यो प्रदेश खारेज गरिदिने हो त्यसो भए?
हो, मुख्यमन्त्री भएपछि हाम्रो भूमिका खारेज गर्नेमै सबैभन्दा पहिलो चाहिँ नि हाम्रो स्टेप हुनेछ।
त्यसो भए तपाईँले त्यतिखेर राजीनामा दिनु पर्ला।
केही आपत्ति छैन, जनताले हामीलाई फेरि उपयुक्त ठाउँमा पठाउँछन्, त्यसमा हामीलाई चिन्ता गर्नुपर्ने अथवा पद जोगाउनको लागि लाग्नुपर्ने भन्ने हाम्रो पार्टीका साथीहरू सुन्नुहुन्छ।
प्रदेश खारेज गर्न त राज्य पुनर्संरचना नै संशोधन गर्नुपर्छ, संविधान नै संशोधन गर्नुपर्छ।
हो हो हो, त्यसै भएर हामीले त्यो आवाज उठाएर त्यहाँ सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि हामी सबै खालको गतिविधि गर्छौँ।
कसरी सक्ने?
होइन, तपाईँ मुख्यमन्त्री भएपछि प्रदेश खारेज गर्ने भन्नुभएको छ, तर अहिले मुख्यमन्त्रीमा नजाँदा के हुन्छ त्यसो भए?
होइन होइन, तपाईँले भनेको मुख्यमन्त्री भएपछि मात्रै खारेज हुन्छ, मुख्यमन्त्री नभए खारेज हुँदैन भन्ने कुरा होइन। हामीले उठाएको कुरा जति बेला यो संहितामा गयो भनेर उहाँहरूले भन्नुभयो, त्यो संहितामा जानु नै गलत थियो भनेर हामीले आवाज उठाएका हौँ। यो संविधान बन्दा पनि त्यसको विपक्षमा भोट तत्कालीन राप्रपा नेपालले हालेको र अहिलेको राप्रपाले भोट हालिराखेको तपाईँहरूलाई अवगतै छ। त्यसैले हामीले के भनेका हो भने मुख्यमन्त्री भएर खारेज गर्ने, अरू नभएर होइन। यो हाम्रो गतिविधि हो, हामीले गरिराखेका छौँ। हामीले सडकबाट ढुङ्गा हान्यौँ, नारा लगायौँ, सुनेनन्। अब भित्रै गएर पनि भत्काउनुपर्छ, यसको कमी कमजोरी हेर्नुपर्छ भनेर चाहिँ हामी यहाँ आएका हौँ। त्यो काम हामी गर्छौँ। रह्यो कुरा संहिता किन खारेज गर्नुपर्छ भने 46 सालको परिवर्तन पछाडि यो मुलुकको बजेट घाटा 29 अरब, 2074 सालमा आइपुग्दासम्म 8.5 खरब, अहिले 79को निर्वाचनसम्म आइपुग्दाखेरि झन्डै 20 खरब रुपियाँ यो बजेट घाटा भएको छ। यो 10-11 खरब घाटा केले गरायो भन्दा यसको मूल जड भनेको सङ्घीयता हो। यसमा हामी एकदमै ढुक्क छौँ र अहिले हरेक पार्टीका मान्छेहरू, नेताहरू खासै सङ्घीयता चाहिँ राम्रो रहेनछ, यो सङ्घीयता धान्न सकिँदैन कि भन्ने अवस्थामा पुगिसक्नु भएको छ। अब अहिले हामीले अलिकति बल गऱ्यौँ भने यो सङ्घीयता खारेज हुन्छ। धन्यवाद।
धन्यवाद।